यिनीहरूले गरे, यिनीहरूले सुरु गरेको र मल्लकालमा गएपछि त्यो तीव्रतामा गयो। पृथ्वीनारायण शाह गएपछि त्यो कानुनी बनाएर अगाडि बढाइहाल्यो। त्यो सक्रिय लिच्छवीहरूबाट सुरु गरेको, लिच्छवीहरूले सुरु गरेको, किनकि उनीहरूले जात व्यवस्था पनि लिच्छवीहरूले सुरु गरे हो नि। हिन्दूकरणको प्रक्रिया 18 जात बनाएको हो उनीहरूले, किन जनसङ्ख्या कम थियो, पेसा कम थियो, 18 पेसा थियो, 18 जात बनाए। मल्लकालमा जाँदा जनसङ्ख्या बढी भयो, 64 जात बनाए, 64 पेसा बनाए। त्यो विस्तार हो। पृथ्वीनारायण शाहहरूको वंश आइसकेपछि त्यसको झन् तीव्र विस्तार भयो, हिन्दूकरणको वा पहिचानलाई मेटाउनेको तीव्र विस्तार भयो। तर त्योभन्दा अगाडि चाहिँ केही पनि भएको थिएन भनेर इतिहास पढ्नुहुन्न, त्यस्तो पनि गर्नुहुन्न। जे हो त्यसलाई त्यही ढङ्गले क्रमबद्ध रूपमा हामीले अध्ययन गर्दै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले आज तपाईँहरूसँग भन्नु खोजेको दुईवटा कुरा हो। एउटा, नामाङ्कनको आन्दोलनलाई सीमाङ्कनको आन्दोलनतिर लानै पर्छ, अब उठाउनै पर्छ, नत्र यो गिर्नेवाला छ, गिर्नेवाला छ। किनकि एउटै चक्करमा मात्रै धेरै दिन राउन्ड घुम्न सकिँदैन।